हुन्छ, जय मसीह पास्टरज्यू।
जय मसीह, चितवनबाट जय मसीह।
कस्तो हुनुहुन्छ? आराम हुनुहुन्छ?
ठिकठाकै।
आज हामीसँग दुईवटा महत्त्वपूर्ण प्रश्नहरू आएका छन् अनि आशा गर्छौँ अनि हजुरले यसको उत्तर हामीलाई सबैजनालाई बुझ्ने शैलीमा दिनुहुनेछ भन्ने। पहिलो प्रश्न रहेको छ, चर्चमा दिइने भेटी दशांश कसको लागि र के को लागि हो?
दुईवटा प्रश्न त्यहाँ जोडियो, कसको लागि भन्ने कुरामा पहिला गरौँ। मूलतया चर्चमा दिने दशमांश भेटीहरू नम्बर 1 रिजन चाहिँ यो परमेश्वरको लागि हो। परमेश्वरको लागि यो अर्थमा कि परमेश्वरले मानिसलाई क्षमता, बुद्धि, सिप, अनुग्रह, आशिष दिनुभएको छ अनि त्यो आशिष दिनुभए बापत धन्यवादी हृदयले चढाइने दिने चिजहरू दशमांश भेटीहरू। त्यसैले 90% चाहिँ आफ्नो भयो र यो 10% चाहिँ प्रभु धन्यवाद तपाईँले दिनुभएको अनुग्रह कृपाको लागि। त्यसैले दशमांश भेटीले जहिले पनि पहिलो कुरा परमेश्वरलाई इज्जत गर्छ, आदर गर्छ, सम्मान गर्छ। उहाँप्रतिको एउटा प्रकारको एउटा व्यवहारले आराधना हो कि यो मुखले आराधना एउटा कुरा हो, स्तुति प्रशंसा सङ्गीतको साथमा एउटा आराधना, तर जीवनशैलीको आराधना यो हो। र यसले यो पनि भन्छ अर्को कुरा, म रुपियाँ पैसामा भरोसा गर्दिनँ, तर म यहोवा परमेश्वरमा भरोसा गर्छु, उहाँलाई विश्वास गर्छु। अमेरिकाको पैसामा चाहिँ we trust in God, in God we trust लेखेको छ नि, वास्तवमा त्यो चाहिँ क्रिस्चियन मूल्य मान्यता अनुसारको कुरा हो। त्यसैले दशमांश भेटी दिने कुराले के देखाउँछ भने we trust in God, म परमेश्वरलाई विश्वास गर्छु, परमेश्वरले नै ज्ञान, बुद्धि, सद्बुद्धि, क्षमता दिनुहुन्छ भन्ने कुराको एउटा आत्मिक लडाइँ हो। जबकि संसारमा चाहिँ के छ भने पैसा नै सबै कुरा हो, सबै नै चिज हो, मेरो मेरो मेरो। तर यो मानसिकताले दशमांश भेटीका कुराहरूले भन्छ होइन होइन, पैसा मेरो होइन, परमेश्वरले त मलाई भण्डारे बनाउनु भएको छ, त्यसैले मैले उहाँलाई आदर स्वरूप दिन्छु भन्ने कुरा देखियो। तेस्रो कुरा, परमेश्वरलाई आदरको कुरा भयो, परमेश्वर नै मेरो धन सम्पत्ति आनन्दको स्रोत हुनुहुन्छ भन्ने कुरा। तेस्रो कुरा चाहिँ अवश्य पनि यसले परमेश्वरको राज्यको वृद्धि र विकासको निम्ति यो लागि परोस् भन्ने परमेश्वरको चाहना पनि हो। पुरानो नियमलाई हामीले हेर्दै जाने हो भने यो कुरा चाहिँ दशमांशको कुरा यो प्रस्थान व्यवस्था 14 अध्यायमा हामी देख्छौँ दशमांश अलग गर्नु भन्ने कुराहरू। लेवी 26 अध्यायमा सबै कुराको दशमांशको कुराकानी गरिएको छ। त्यसपछि लेवी के अरे व्यवस्था 14 अध्याय अनुसार चाहिँ कहिलेकाहीँ यसलाई पास्टरहरूले वा कोही कोही मिसनरीहरूले मिसयुज पनि गरेका छ। 14 अध्यायले चाहिँ के भन्छ भने त्यसलाई चाहिँ मिलेर तिमीहरू जम्मा गरिराखेको हुन्छ। त्यो बेलामा त चर्च थिएन खासै भन्यो भने होइन, निश्चित प्रकारको अहिले हामीले भने जस्तै चर्च थिएन प्रयोग गर्नको निम्ति, तर उनीहरूले हरेक घर घर घरानाले चाहिँ प्रयोग बचाएर राखिरहन्थ्यो र अनि वर्षको एउटा सर्टेन टाइममा चाहिँ अन्त गएर त्यही दशमांश भेटी सङ्कलन भएका चिजहरूबाट उनीहरूले ठुलो सेलिब्रेसन, ठुलो एउटा उत्सव मनाउने, भोज गर्ने काम गर्थ्यो। अब कोही कोही मान्छेले चाहिँ पास्टरहरूले के भन्छ भने ए बाइबलमा यो लेखिया छ, त्यसैले यसले त भोज खाने हो, मजा गर्ने, मनोरञ्जन गर्ने, खाने, मजा गर्ने भनेर विलासिताको निम्ति प्रयोग गर्छन्। अब त्यो बेलाको एउटा आत्मिक अर्थ चाहिँ येशू प्रभुले भन्नुभएको कुरालाई जोड्नु हो भने परमेश्वरको राज्य खान र पिउनुमा होइन। अब नयाँ नियममा आइसकेपछि चाहिँ यो दशमांश भेटी चाहिँ खान पिउन एकजना त्यही मान्छेहरूले नै रमाउनु भन्दा पनि अब मिसनको निम्ति, सुसमाचार प्रचारको निम्ति, गरिब दुखीहरूलाई दान दिनलाई, जस्तै प्रेरित 6 अध्यायमा तपाईँले हेर्नुभयो भने यो चाहिँ विधवाहरूको जतन गर्ने काममा पनि त्यहाँ लागि परेको छ। त्यसपछि गरिबहरूको, अनाथहरूको गर्नलाई समाज सेवा पनि भनौँ न, सामाजिक सेवाको निम्ति र सेवकहरूलाई पनि जो सेवा गरेको छ त्यो सेवाहरूको यात्रा खर्च भरण पोषण गर्ने कामहरू गरिराखेको छ। पाउलको पत्रहरूमा हेर्ने भने शिक्षकहरू दोहोरो आदरको योग्यको हुन्छ भनेर भन्दाखेरि 10चोटि जयमसी बाउ भनेर खाता लगाइदिने चलन होइन क्या यो।
हजुर।
तर ती मानिसहरू जो चाहिँ प्रभुको निम्ति यात्रा गरेका छन्, परमेश्वरको राज्यको निम्ति सेवा गर्नेहरूलाई पनि दिने। अनि दशमांश भेटीहरूबाट नै दुःख आपद पर्दाखेरि ठुलो ठुलो भूकम्प गयो रे वा अनिकाल पर्यो भने पनि त्यो बेलामा पनि मान्छेहरूले यो चर्चको कोषमा जम्मा भएका दशमांश भेटीहरूबाट वा विशेष त्यसले नपुग्दाखेरि विशेष प्रकारको अफरिङ उठाएर पनि आपद विपदमा परेका मान्छेहरूलाई गर्ने काम चाहिँ प्रयोग गरिरहेको थियो। त्यसैले दशमांश भेटीहरूको उद्देश्य चाहिँ परमेश्वरको राज्यको वृद्धि र विकासको निम्ति भनेर बुझ्दाखेरि राम्रो हुन्छ।
हुन्छ, धन्यवाद छ तपाईँलाई यो हाम्रो पहिलो प्रश्नको उत्तर दिनुभएको लागि। त्यसै गरी हामीसँग अर्को एउटा महत्त्वपूर्ण प्रश्न पनि रहेको छ। चर्चमा उठाइएको भेटी दशांशमा पास्टरको एकल अधिकार हुन्छ या कुनै बाइबलीय सिद्धान्त शिक्षा रहेको छ?
अब बाइबलको शिक्षा अनुसार चाहिँ पुरानो नियममा लाई पनि हेर्ने हो भने भण्डारमा ल्याऊ भनेर भनेको छ मलाकीको पुस्तकमा, होइन? दशमांशहरू भण्डारमा ल्याऊ। त्यो भण्डार भनेको के हो भन्दाखेरि भण्डारको हेर्ने काम चाहिँ भण्डारेले गर्छ, स्टोर किपर हुन्छ। एकछिन, राजा छुट्टै हुन्थ्यो, पुजारी छुट्टै हुन्थ्यो, अगमवक्ता छुट्टै हुन्थ्यो। त्यसैले राजाले दशमांश लिने, ट्याक्स लिने काम गर्थ्यो, होइन?
हजुर।
रोयल्टी तिर्नुपर्ने चलन बाइबलमा नै हामी देख्छौँ। तर तपाईँले काहीँ पनि हेर्नुभयो भने राजाले, पुजारीले, के अरे अगमवक्ताले एकलौटी प्रकारले मनोमानी हिसाबले प्रयोग गरेको तपाईँ पाउनुहुन्न। त्यो भण्डारमा ल्याउँथ्यो अनि परमेश्वरको राज्यकै कामको निम्ति, महिमाको निम्ति यहाँ खर्च, मन्दिरको निम्ति सामानहरू बनाउनलाई, धूप बनाउन होला, साँडे किन्नलाई होला, के के किन्नलाई होला, त्यो सबै चिज यसरी नै सर्कुलेट हुने एउटा चलन हो। त्यसैले अहिलेको अवस्थामा चाहिँ धेरै पटक मान्छेहरूले पास्टरको भनिएको व्यक्तिको हातमा एकल प्रकारले हुँदाखेरि त्यो चाहिँ राम्रो हुँदैन, बाइबल सम्मत छैन त्यो कुरा। वास्तवमा अझै लौ त भन्यो भने रुपियाँ पैसाको हेर्ने काम त डिकन भनिएका मान्छेहरूले गर्न सक्छ वा एल्डर भनिएको मान्छेहरूले गर्न सक्छ। त्यसैले सकभरमा एकजना व्यक्तिले, पास्टरले त वचन सिकाउने हो, प्रचार गर्ने हो, मान्छेलाई ऊहरू गर्ने हो। त्यसैले यो रुपियाँ पैसाको जिम्मेवारी लिने काम चाहिँ सुरक्षित र भरपर्दो चरित्र भएका मानिसहरूको हातमा राख्ने चलन, जस्तै डिकनहरूको चाहिँ काम चाहिँ मेच टेबलको सेवा गर्ने भनेर भन्दाखेरि यो व्यवहारिक प्रकारका कदमहरू तिनीहरूले गर्थ्यो। प्रेरित 6 अध्यायमा हामी देख्छौँ। अनि अर्को एउटा कुरा चाहिँ तपाईँले बाइबलमा राम्रोसँग याद गर्नुभयो भने प्रेरित 11 अध्यायको 29 र 30 पदमा भेटी उठाइसकेपछि पावल र सिलास जस्तो महत्त्वपूर्ण व्यक्तिहरूको हातमा मण्डलीले पैसा दिएर अर्को ठाउँमा गयो र पावल र सिलासले एल्डरहरूलाई सुम्पिदिए भनेको छ। भनेपछि रुपियाँ पैसाको जिम्मेवारी चाहिँ सकभर यिनीहरू भरपर्दो नाम सिलास र पावल त आदरणीय मान्छे देखियो, त्यसैले मण्डलीले तिनीहरूको हातमा राखिदियो र उनीहरूले फेरि एल्डरहरूलाई दियो ताकि एल्डरहरूले अब त्यसको बाँडफाँड गरेर अनिकालमा परेका, दुःखमा आपतमा परेका मान्छेहरूलाई बाँडचुँड गर्न सक्थ्यो। त्यसैले पास्टर, अब पहिलो कुरा त बाइबलमा पास्टर भन्ने शब्द नयाँ नियममा हेर्नु भने एउटै मात्र हामी देख्छौँ र बाइबलको बिब्लिकल लिडरसिपलाई हेर्ने हो भने त एल्डरहरूले मिलेर तिनीहरूलाई डिकनहरूले सहायता गर्थ्यो, त्यो जिम्मेवारी लिन्थ्यो। अब अहिले त 500 वर्ष अगाडिदेखि त संसारमा पास्टर भन्ने पद बढी हावी भएको छ, पदमुखी मण्डली भयो। अनि त्यसैले पास्टरकोमा प्राय कहिलेकाहीँ उसले त्यो रुपियाँ पैसालाई हातमा लिने, पकड गर्ने, अनि कहिलेकाहीँ कसैलाई पनि जिम्मेवारी नदिने, आफैले गर्ने काम पनि गरेको छ। अब सुरुको वर्षमा, पहिलो 1-2 वर्षमा चाहिँ मान्छेहरू धेरै हुँदैनन्, त्यसैले त्यो बेलामा उसले त्यो गर्न सक्ला। तर सक्षम मान्छे भइसकेको छ, अरू बढ्दै गएको छ, अरू योग्यका मान्छे पनि छन्, त्यो बेलामा पनि पास्टरले एक्लै प्रयोग गर्ने, कसैलाई सूचना नदिने, त्यो ज्योतिको परमेश्वर भनेर भन्ने, तर गुमराहमा उसले राख्छ भने चाहिँ त्यो कुरा अवश्य पनि राम्रो होइन। र राम्रो आत्मिकी पास्टरहरूले, मेरो अनुभवमा राम्रो आत्मिकी एल्डर, डिकन वा लिडर्सहरूले कहिले पनि मण्डलीको मुख्य अध्यक्ष जस्तो पनि बन्ने, मुख्य व्यक्ति पनि बन्ने र कोषलाई पनि समाउने काम उसले गर्दैन। मेरो व्यक्तिगत अनुभवमा जो मान्छे असुरक्षित छ, जो चाहिँ डिक्टेटर टाइपको, हलदार टाइपको वा हिटलर टाइपको तानाशाही हुन्छ, उसले चाहिँ पैसालाई पनि कन्ट्रोल गरेर I am the boss भन्ने मानसिकता देखाउन खोज्छ। त्यसैले मेरो अनुभवमा यस्ता व्यक्तिहरू जसले आफ्नो साथमा मुठीमा कोषको पनि हात लिएको छ, त्यस्तो मान्छेको पतन भएको मैले देखेको छु। आत्मिक तपाईँले पतन र विभिन्न पक्षबाट नैतिक तपाईँले पनि पतन, किनभने लोभको आत्मा भयो नि त, उसले के भन्दैछ भने पैसा मेरो हो, मैले एकल अधिकार गर्न पाउनुपर्छ। त्यसैले नेपालमा यो समस्या पनि देखिएको छ। अब त्यसैले मेरो व्यक्तिगत विचारमा चाहिँ दशमांश भेटी चाहिँ एल्डर डिकनहरूले भरपर्दो मान्छेलाई जिम्मेवारी दिएर, कमिटीलाई दिएर त्यसलाई राख्ने र उसले बेला बेलामा सूचना गर्ने, कति आएको छ कति गएको छ, त्यो पारदर्शिता हुनुपर्छ। हामी ज्योतिको सन्तान हो, त्यसो गरेको राम्रो वा लिखित रूपमा राख्ने। र कसैले पनि हाम्रो चर्च त्रिएक चर्चको एउटा मेरो मान्यता चाहिँ कसैले पनि चर्चको कसैले पनि दशमांश भेटीको बारेमा हेर्न चाहन्छ भने त्यो त लेखिया हुन्छ नि, सबै हेर्नलाई कुनै पनि समयमा हामीले खुला राखेका छौँ। र मैले त हाम्रो चर्चमा यो पनि भनेको छु, बाहिरको मिडिया वर्करहरू आयो, अन्य जाति विश्वासीहरू आयो र पुलिस प्रशासन आयो भने पनि हामी खुला छौँ कुनै पनि बेलामा हाम्रो त्रिएक चर्चको हिसाबमा। त्यसैले मलाई लाग्छ यही मानसिकता चाहिँ सारा नेपालको मण्डलीमा हुनुपर्छ भन्ने मलाई लाग्छ, ताकि हाम्रो यो क्षेत्रमा कसैले पनि हामीलाई औँला देखाउन नपाओस्। र यो क्षेत्रमा पनि पवित्रताको आवश्यकता पर्छ। पवित्रता भनेर भन्दाखेरि धेरै पटक मान्छेले के सोध्छ भने व्यभिचार नगर्ने, हत्या नगर्ने, तर आर्थिक पवित्रताको बारेमा पनि परमेश्वरले सरोकार राख्नुहुन्छ। हाम्रो दशमांश भेटीहरू, हाम्रो घरहरू, भवनहरू के पवित्र पैसाबाट बन्या हो वा त्यसलाई सही प्रकारले सदुपयोग भएको छ त भन्ने पनि एउटा अहम प्रश्न छ। मलाई लाग्छ यो कुरा मान्छेले बुझ्न आवश्यक छ।
भनेपछि एकल अधिकार राख्न मिलेन अथवा एकल अधिकार हुँदैन भन्ने कुरा नै गयो।
बाइबल अनुसार त मिल्दै मिल्दैन, किनभने परमेश्वरले एकभन्दा दुई असल हो भनेर भन्नुभएको छ। धेरै पटक मान्छेले विवाह गर्ने सवालमा मात्रै त्यो पदलाई प्रयोग गर्छन्, होइन?
हजुर, हजुर।
त्यसैले त्यो त टिम वर्क बाइबलमा तपाईँले हेर्नुभयो भने त पुरानो नियममा पनि 70 जना अगुवा भनेको छ मोसासँगै, होइन? त्यसपछि नयाँ नियममा आउँदाखेरि पनि 12 जना चेलाहरू छन्, त्यसपछि टिमहरू बढ्दै गरेको छ, दुई दुई गरेर पठाउनु भएको छ। त्यसैले सकभर टिम हुनुपर्छ। र अर्को एउटा राम्रो कुरा चाहिँ युनिभर्सल्ली अब संस्थागत रूपमा पनि के भनिन्छ भने संस्थागत रूपमा हुँदाखेरि परिवारको सदस्यहरूकै हातमा त्यो कमिटीमा सबै हुनुहुन्न, तिनीहरूको हातमा हुनुहुन्न भन्छन्। अनि त्यही कुरा सकभर राम्रो कुरा पनि हो, तिनीहरूको हातमा चाहिँ आफ्नै फ्यामिली मेम्बर वा आफूले चुनिएका मान्छेहरू मात्रै हुनुहुन्न, तर यस्तो टिम प्रयोग गर्दाखेरि चाहिँ सकभर मण्डलीले डिकनको छनौट जसरी गर्यो नि त्यसरी नै पारदर्शी भएर समावेशी भएर गर्नु चाहिँ राम्रो हुन्छ भन्ने बाइबलको कुरा हो।
मण्डलीमा भन्दा पनि जति पनि विश्वासी दाजुभाइ तथा दिदीबहिनीहरूले चर्चहरूमा दशांश भेटीहरू राख्नुहुन्छ, हामी आफै पनि राख्छौँ। हामी चाहिँ के सोच्छौँ भन्दाखेरि हामी चाहिँ यो दशांश भेटी चाहिँ परमेश्वरलाई दिएको हो र परमेश्वरको वचन अनुसार प्रभुको वचनमा भएर इमान्दारीपूर्वक हामी परमेश्वरलाई दिन्छौँ भन्ने हिसाब र त्यो विश्वासमा हामीले दशांश भेटी दिएका हुन्छौँ। तर हामीलाई के थाहा हुँदैन भन्दाखेरि त्यो दशांश भेटी चाहिँ कस्तो प्रकारले प्रयोग भइराखेको हुनसक्छ, भइराखेको छ, ती कुराहरू चाहिँ हामीलाई थाहा हुँदैन। अनि यस्तो कुराहरू गर्दै गर्दाखेरि चाहिँ कतिजना विश्वासीहरूलाई चाहिँ अलिकति अप्ठ्यारो भएको महसुस गर्नुहुन्छ, किनकि हामीलाई के सिकाइएको हुन्छ भन्दाखेरि मण्डलीहरूमा दशांश भेटी चाहिँ प्रभुको लागि हो र हामीले परमेश्वरको निम्ति दिनुपर्छ भन्ने कुरा सिकाएको भएर जब यो दशांश भेटीको कुराहरू आउँछ, यस प्रकारको भिडियोहरू जब हामी निकाल्छौँ, मानिसहरूलाई चाहिँ अलि अप्ठ्यारो भएको महसुस, अप्ठ्यारो गरेको महसुस हामी देख्न पाउँदछौँ। तपाईँलाई के लाग्छ अथवा बाइबलमा त्यस्तो केही छ हामीले दिएको दशांश भेटी बारे हामी सचेत हुनुपर्ने, हामीले त्यो बुझ्नुपर्ने, कहाँ प्रयोग भएको छ, सही ठाउँमा छ या गलत ठाउँमा प्रयोग भएको छ, त्यो कुराहरू बुझ्न जरुरी छ या छैन होला?
अब प्राय यस्तो कुराहरूको आवाज उठाउँदाखेरि पास्टर र मूल अगुवा भनिएका व्यक्तिहरूलाई अप्ठ्यारो महसुस हुने हो, होइन? विशेष गरिकन नेपाली एउटा उखानले भन्छ नि, नबिराउनु नडराउनु।
यदि कसैले गल्ती गरेको छैन भने त्यसलाई डर लाग्दैन, तर जसले गल्ती गरेको भन्ने महसुस हुन्छ त्यसलाई डर लाग्छ। वा जो ज्योतिको सन्तान भन्छ तर ज्योतिमा हिँड्न चाहँदैन त्यसलाई पनि डर लाग्न सक्छ। त्यसैले अब त्यो कारणले गर्दाखेरि डराउनु पर्दैन यदि हामीले हिसाब किताब राखेका छौँ। र अर्को कुरा के देखियो भने अवश्य पनि पास्टर अगुवाहरूले कहाँ खर्च भएको छ, मण्डलीका लिडरसिप टिमले कहाँ खर्च भएको छ भनेर मौखिक रूपमा र बुलेटिनमा प्रिन्ट गरेर राख्नु पनि राम्रो हुन्छ। वा यदि कहिलेकाहीँ चाहिँ के हुनसक्छ भने अब जस्तै दशमांश नदिएका मान्छे पनि हुन सक्छन् जो चर्चमा एक्टिभली आएको हुन्छ तर उसले दिएकै हुँदैन, सबैको बुलेटिनमा राख्दाखेरि उसको बेइज्जती पनि भयो। त्यही कारणले गर्दाखेरि बुलेटिनमा राख्न गाह्रो पनि पर्न सक्छ कहिलेकाहीँ सूचना डिटेल दिनलाई। तर पनि कम्तीमा यति इन्कम छ र यति यो कुरामा खर्च भएको छ, जस्तै हाउस रेन्टमा होला होइन, सहरी एरियामा त हाउस रेन्ट आफ्नो चर्च छैन भने हाउस रेन्टमा हुनसक्छ। त्यस्तै गरिकन जग्गा किन्नुपर्ने सवालमा गएको हुन सक्ला, त्यस्तै गरिकन सेवकहरूलाई दिएको हुनसक्छ, मण्डलीमा चाहिँ पाहुनाहरूको लागि खर्च भएको हुनसक्छ, त्यो देखिँदैन नि त, किनभने पास्टर अगुवाहरूकोमा त धेरै पाहुनाहरू आएको पनि हुन्छ, त्यसैले पाहुनाहरूलाई खर्च गरिएको पनि हुनसक्छ, वा पास्टर अगुवाहरूले गरिब दुखीहरूलाई दिएको पनि हुनसक्ला, तर सूचना नदिँदाखेरि चाहिँ त्यसले क्वेसन क्रिएट गर्न सक्छ। त्यही कारणले गर्दाखेरि सकभर पास्टर अगुवाहरूले, चर्च लिडरसिप टिमले सञ्चार गरेको, कम्युनिकेसन गरेको चाहिँ राम्रो नै। जस्तै मलाई अर्को मनपर्ने कुरा चाहिँ हामीले पाउलले तिमोथीलाई एउटा पत्र लेखेको छ नि, जवान छौ भन्दैमा तिमीलाई कसैले हेला गर्न नपाओस् भनेर जो भनेको छ नि, त्यो चाहिँ एउटा सिनियर अगुवाले, लिडरले जुनियर लिडरलाई, नयाँ लिडरसिप लिएको व्यक्तिलाई भनेको कुरा हो। पाउल को चेला तिमोथी, जसको उमेर त्यो बेलामा 46 वर्षतिरको व्यक्ति हुनुपर्छ, त्यसैले तर उसलाई बताएको कुरा तिमी चाहिँ नमुना बन, केमा? बोलीमा, चालचलनमा, भनेपछि चालचलन त विश्वासमा, प्रेममा, नम्रतामा, यो पवित्रतामा, विभिन्न पक्षमा नम्रता। त्यसैले आर्थिक तौरले पनि नमुना राम्रो बन्ने हो भने पास्टर अगुवाहरूले चाहिँ यो नियम राखेको राम्रो, सूचना गरेको राम्रो, बेला बेलामा होइन आवश्यकता अनुसार पारदर्शी भएर प्रश्नको उत्तर दिएको राम्रो हुन्छ। अब कहिलेकाहीँ विभिन्न समस्या हुन सक्छन्, त्यसैले त्यसमा पनि होसियारी साथ खर्चको विवरण चाहिँ देखाउनु पर्छ।
स्वाभाविक पनि भयो। कसरी स्वाभाविक हुन जान्छ भन्दाखेरि प्रभु येशूले भन्नुभयो, जहाँ तिम्रो धन छ त्यहीँ तिम्रो मन हुनेछ। प्रभु येशूले स्पष्ट भन्नुभएको छ। तर मण्डलीहरूमा पनि हामीले बुझ्ने मान्छेले त माग्दैनौँ, किनकि हामीले त परमेश्वरलाई दिएको पहिलो नम्बरमा त्यही नै विश्वास गर्छौँ। अनि दोस्रो नम्बरमा हामीलाई यो पनि थाहा छ कि हामीले चर्चमा दिएको दशांश, भेटी, दान यी सबै कुराहरू चाहिँ मण्डलीलाई फिर्ता नआउने आशामा है, परमेश्वरको सेवाकाईको निम्ति दिएको भनेर हामी बुझ्ने मान्छे त विश्वास गर्छौँ। तर कति यस्ता मान्छे पनि हामी देख्न पाउँदछौँ कि यस्ता कुराहरूलाई याद गर्नुहुन्न अनि विचार गर्नुहुन्न। उहाँहरूले के सम्झिनुहुन्छ भन्दाखेरि मैले चाहिँ मानव एउटा कुनै सहकारीमा पैसा राखेको छु, एक दिन मैले त्यो फिर्ता पाउनेछु होइन।
ए
फिर्ता त हामी पाउँछौँ, परमेश्वरमा फिर्ता हामी पाउँछौँ, तर कति अवस्थामा हामीले देखिने गरी फिर्ता पनि पाउन सक्छौँ अथवा नदेखिने हिसाबमा पनि, या भनौँ स्वर्गमा गएर पनि त्यसको इनाम पाउन सकौँला। तर कतिजनालाई चाहिँ फिर्ता पाउने आशामा दिएको पनि हामी देख्न पाउँदछौँ। सायद यो सबै कुराहरू घटना हुनुको प्रमुख कारण मलाई पनि के लाग्छ भन्दाखेरि मण्डलीमा शिक्षाको अभाव र चर्चमा आएका विश्वासीहरूलाई भेटी दशांश कहाँ प्रयोग भइराखेको छ भनेर पारदर्शिता नदेखाउनु, नभन्नु, त्यो पनि लाग्छ। अनि मेन अर्को कुरा चाहिँ के पनि लाग्छ भन्दाखेरि हाम्रो चर्च मण्डलीहरूमा चाहिँ भेटी उठाउँदाखेरि नयाँ व्यक्तिहरूसँग पनि भेटी उठाएको हामी देख्न पाउँदछौँ। यदि पहिलोचोटि कोही चर्चमा गयो भने उसँग पनि भेटी उठाएको हामी देख्न पाउँदछौँ। अब उसलाई त थाहा हुँदैन चर्चमा भेटी उठाउँछ कि उठाउँदैन भनेर, तर उसले त हाल्छ। तर काल अन्तरमा गइसके पछाडि उसले फिर्ता पनि माग्न सक्छ। मलाई त यो चर्चको कुराहरूमा विश्वास लागेन, बाइबलको कुराहरूमा विश्वास लागेन, मैले यति पैसा यो चर्चको लागि दिएको थिएँ, मैले फिर्ता पाऊँ।
अब यो गर्दै गर्दाखेरि, यो आवाज उठ्दै गर्दाखेरि कति अवस्थामा के पनि हुन्छ भन्दाखेरि जुन मण्डलीमा त्यो आवाज उठाइन्छ त्यो मण्डलीको त एक हिसाबमा भनौँ बदनाम भएको जस्तो पनि देखिन्छ। अनि क्रिस्चियन जगतलाई पनि अलिकति असर परेको जस्तो पनि देखिन्छ। अलिक अप्ठ्यारो परिस्थिति त्यहाँ सृजना हुन्छ। तर फेरि वास्तवमा त्यो व्यक्ति पीडितको कुरा सुन्ने हो भने ठिक पनि हो, उसले आफ्नो पैसा फिर्ता माग्न पाउँछ, त्यो स्वाभाविक पनि छ। यो दुई पाटो छ होइन। अब आफू दिएको दान दक्षिणा त कोही पनि मानिसले माग्दैन, चाहे त्यो क्रिस्चियन होस्, चाहे हिन्दू होस्, चाहे कुनै पनि धर्ममा विश्वास राख्ने मानिस होस्। तर कति अवस्थामा फिर्ता मागेको पनि देखिन्छ।
अब चितवनको केसमा पनि मलाई एउटा थाहा छ, जब मण्डली फुट्यो, त्यो फुटेर जाने पास्टरले चितवनको एउटा चर्चमा मेरो दशमांश भेटीहरू जो 6 वर्षमा दिएको छु त्यो सबै फिर्ता देऊ भनेर पनि माग्यो पास्टरले।
हजुर। हजुर।
तपाईँले त साधारण विश्वासीको कुरा गर्दै हुनुहुन्छ होइन, उसले त माग्ने नै भयो।
हजुर। हजुर।
र यो पास्टरले म 6 वर्षसम्म आएको, मेरो पैसा फिर्ता देऊ भनेर पनि मागेको केस मलाई थाहा छ होइन। अनि तर पछि पास्टर अगुवाहरूले चाहिँ सम्झाएर, अरूहरूले सम्झाएर, ए दिएको चिज त्यसरी माग्ने, तिमी पास्टर भएर लोभ धेरै नगर, छोडिदेऊ भनेर उसलाई सम्झाएपछि उनी शान्त भएर चुपचाप साइड लागे होइन।
हजुर। हजुर।
भनेपछि अब यो पैसाको कुराकानी गर्दै गर्दाखेरि गहिरो छ, संवेदनशील विषय हो। तर एउटा कुरा चाहिँ के पनि देखिन्छ भने, म धेरै बयान गर्दिनँ, कहिलेकाहीँ जसले पैसा रुपियाँको अहिले आजभोलि चाहिँ पैसा रुपियाँको चर्चमा हिसाब किताबहरू खास देखाउन चाहँदैन, त्यो मान्छेको भित्रपट्टिको नियत नै कहीँ कतै के देखिन्छ भने, ए मैले चर्च सुरु गरेँ भने मेरो पहिलाको पास्टरले गरे जस्तै दशमांश भेटी मेरो हुन्छ, त्यसैले म पैसा कमाउन सक्छु भन्ने मनसायले पनि चर्च सुरु गरेको केसेसहरू मैले पाएको छु।
हजुर।
मुखले भन्दैनन्, तर रुट प्रब्लमलाई हेर्ने हो भने उसको माथिको पास्टर अगुवाहरूले पनि चर्चको हिनामिना गरेको थियो, पैसा घर बनाएको थियो, सुविधा लिएको थियो, अनि त्यो सुविधा पाइन्छ नि त चर्च खोल्दाखेरि भन्ने गलत मानसिकता बोकेका मान्छेहरूले चाहिँ अपारदर्शिता वा यसरी समस्या चाहिँ क्रिएट त्यो कारणले पनि भएको भन्ने मलाई लाग्छ। त्यो थोरै केसेसमा है। अब यो विषयमा स्टडी गर्न आवश्यक छ। दुःखको कुरा हो तपाईँले जो बताउनु भएको छ, दुःखको कुरा, तर जेनरली दिइसकेको दशमांश भेटीहरू माग्नु त राम्रो कुरा होइन। एकातिर दशमांश भेटीको सवालको कुरामा चाहिँ होइन, तर अब तपाईँले ठुलो रकम दिनुभएको छ सेवाको निम्ति, तर त्यसको काम भएन, त्यसको मिसयुज भयो भने त्यसको हिसाब माग्ने र फिर्ता माग्ने कुरामा चाहिँ म विश्वास गर्छु। जस्तै मलाई लाग्छ एकचोटि पाकिस्तानको बेनजीर भुट्टोको छोरीले नेपालको निम्ति कति वर्ष अगाडि पाकिस्तानले $2 लाख रुपियाँ दिएको थियो वर्षौँ अगाडि। अनि त्यो पाकिस्तानी भुट्टोको त्यो छोरी प्रधानमन्त्री थियो, नेपालमा आएर सरकारकै मन्त्रालयकै अगाडि नै मैले तपाईँलाई दिएको 5 वर्ष भयो वा समथिङ वर्ष भयो, तर तपाईँले यसको प्रयोग गर्नु भएन रहेछ।
हजुर।
अनि उनले के धम्की दियो भने हाँसेर नै, अब तपाईँले प्रयोग गर्नु भएन भने म यो फिर्ता लिन्छु र जहाँ खाँचो छ जसलाई अति आवश्यक छ तिनीहरूलाई दिन्छु भनेर भन्यो। मलाई चाहिँ मन पर्यो है, किनभने पैसा रुपियाँ सदुपयोग हुनुपर्छ, त्यो पूजा गर्नको निम्ति, मिसयुज गर्नको निम्ति, थन्काएर राख्नको निम्ति त होइन नि त। त्यसैले उनको कुरा दिइसकेको कुरा भए तापनि प्रयोग गरेको छैन, सदुपयोग गरेको छैन, मिसयुज गरेको छैन भने हिसाबले वा त्यसको भर्ती गर भन्न चाहिँ पाउनुपर्छ। तर यो चाहिँ दशमांश भेटीमा होइन, ठुलो एमाउन्टको रूपमा चर्चलाई सहायता गर्नुको निम्ति दिएको केसेसमा चाहिँ गर्न सकिन्छ।
नेपालमा प्राय हामी के पनि देख्न पाउँदछौँ भने जति पनि हाम्रो नेपालमा रहेका केही ठुला चर्चहरू, ठुला चर्च भन्नाले धेरै विश्वासी सदस्यहरू भएको चर्चहरू, ती चर्चहरू पनि बेला बेलामा उहाँहरूको आन्तरिक कुरा आफ्नो ठाउँमा होला, तर सबैले देख्ने गरेर फुटेको हामी देख्न पाउँदैनौँ, यानि कि टुक्रेको हामी देख्न पाउँदैनौँ। तर नेपालमा अधिकांश रूपमा साना साना चर्चहरू चाहिँ बढी मात्रामा फुट्ने गर्दछन्। विशेष गरी त जहाँ 100 जना पनि विश्वासी हुँदैनन् ती चर्चहरू नै धेरै अवस्थामा फुट्ने गर्दछन्। अनि मण्डली फुट्नुमा मेन कुरा चाहिँ हामी आर्थिक हिसाब नै देख्न पाउँदछौँ। गएको केही समयमा एउटा चर्च भागबन्डा गरिएको थियो। हजुरलाई जानकारी छ या छैन, तर त्यहाँनिर पनि आर्थिकको कुरा नमिलेको कारण पास्टर अनि लिडरहरू बीच कुरा नमिलिसके पछाडि चर्च नै चर्चको सम्पत्ति जति पनि छ भागबन्डा गरिएको थियो। अब यसलाई तपाईँले कसरी हेर्नुहुन्छ?
तपाईँले भन्नुभएको कुरामा केही सत्यता छ। प्राय ठुलो मण्डलीहरू भनिएकोमा चाहिँ के हुन्छ भने उनीहरूको कमिटी हुन्छ, होइन, कोषाध्यक्ष हुन्छ। ठुलो कमिटीले मिलेर सिस्टममा चलाउँछ। याद गर्नुहोस् है, सिस्टममा, म्यानेजमेन्टको सिस्टममा चलाएको हुन्छ। ठुल्ठुलो चर्चहरू प्राय जसो देखिएकोमा अब नेपालको अवस्थामा चाहिँ त्यो राम्रो कुरा छ। चाहे पाटन चर्च भन्नुहोस् उहाँको सिस्टम छ, ज्ञानेश्वर चर्च भन्नुहोस् उहाँको सिस्टम छ। अनि तपाईँलाई अर्को पनि जानकारी दिउँ, पाटन चर्चमा के कति पैसा हुन्छ भन्ने कुरा सायद पास्टर मङ्गलमान महर्जनलाई पटक्कै थाहा छैन।
हजुर।
त्यस्तै गरिकन पास्टर रबर्ट कार्थकलाई पनि के कति पैसा हुन्छ भन्ने कुरा थाहा हुँदैन थियो। अनि साँचो आत्मिक पास्टरहरूले, अगुवाहरूले पैसालाई कन्ट्रोल गरेर राख्दैन र त्यो ठुलो मण्डलीमा चाहिँ सिस्टम अनुसार कोषाध्यक्षहरूले वा म्यानेजमेन्ट, त्यो व्यवस्थापन गर्नेहरूले, एल्डरहरू को को छ तिनीहरूको हातमा हुन्छ। अब सानो मझ्यौला भनिएको देखिएकोमा चाहिँ के हुन्छ भने प्राय पास्टर भनिएको व्यक्तिकै हातमा एकल निर्णय हुन्छ। उसले पैसा रुपियाँ सबै चिज आफ्नो हातमा राख्छ र उसकै छोरा नाति पनाति के समथिङले गरेको खण्डमा पारदर्शिता हुँदैन र त्यहाँ चाहिँ विद्रोह हुन्छ। र यस्तो मझौला खालको मण्डली, सानो प्रकारको भनिएका मण्डलीहरूकोमा चाहिँ फुट आउने काम चाहिँ धेरै भएको छ। अब कहिलेकाहीँ अपवादको रूपमा ठुलो मण्डलीहरू पनि फुटेको मलाई थाहा छ। त्यो चाहिँ अब धरानको मण्डली मलाई थाहा छ, ठुलो मण्डली हो, तर त्यहाँ चाहिँ दशमांश भेटीको कारणले होइन, त्यहाँ चाहिँ पैसासँग नै सम्बन्धित कुरा हो। तर त्यहाँ चाहिँ अपारदर्शिता, राम्रो कम्युनिकेसन नहुने, अलिकति लोभको आत्माले गर्दाखेरि चाहिँ फुट्या हो त्यो धरानको ठुलो चर्च पनि। त्यो वर्षौँ भयो, सायद 15 वर्ष जस्तो भइसक्यो होला।
यस्तो यस्तो पनि हामी यस्तो पनि देख्न पाउँदछौँ। मैले मात्र होइन, सायद हाम्रो जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरूले पनि कता न कतै महसुस गर्नुभएको होला। अनि तपाईँ एकजना अनुभवी व्यक्तित्व हाम्रो माझमा हुनुहुन्छ। जब कुनै एउटा लिडर भनौँ या पास्टर भनौँ या कुनै पनि व्यक्तिले कुनै मण्डली झुन्डहरू निर्माण गर्दै गर्दा सुरुमा त उसँग केही पनि हुँदैन, एउटा दर्शन हुन्छ अनि परमेश्वरको सेवा गर्ने जोस जाँगर हुन्छ सुरुमा, र केही व्यक्तिहरू जमघट गरेर उसले सङ्गतिहरूलाई निरन्तरता दिएको देख्न पाइन्छ। तर केही समय पछाडि त्यहाँ केही मान्छेहरू जमघट हुन्छन्, सदस्यहरू बढ्दै आउँछन् अनि ती बढ्दै आइसके पछाडि स्वाभाविक रूपमा भेटी दशांश पनि एकट्ठा भनौँ ठुलै अमाउन्टमा जम्मा हुँदै जान्छ। जब त्यो एउटा निश्चित अवधि पुग्छ त्यो रुपियाँ पैसाको भेटी दशांशको एउटा ठुलो अमाउन्ट बन्छ, त्यतिखेर चाहिँ अनि त्यही सुरु गर्ने लिडर भनौँ, पास्टर भनौँ या कुनै व्यक्तिले आँखा गाडेको हामी देख्न पाउँदछौँ र उसले चाहिँ आफ्नो एकल अधिकार चाहिँ त्यसमाथि राख्न खोज्दछ र अब बाँकी विश्वासी पछि जोडिन आएका सदस्यहरूलाई चाहिँ उसले वास्ता पनि गर्दैन, किनकि अब उसलाई आवश्यक छैन। अब उसले सोध्छ कि अब मलाई यति भए पुग्छ भन्ने एउटा एक प्रकारको मानसिकता त्यो व्यक्तिमा हामी देख्न पाउँछौँ र उसले आफ्नो एकल निर्णय चाहिँ पछि जोडिन आएका ती सम्पूर्ण सदस्यहरूमा दबाब राख्दछ अनि जसको कारणले चाहिँ बाँकी सदस्यहरू विश्वासीहरूले चाहिँ आवाज उठाउँदछन्, किनकि उनीहरू पनि प्रभुमा हुर्किँदै जाने क्रममा वचनको कुराहरू थाहा हुन्छ, व्यवहारिक कुराहरू, आत्मिक कुराहरू सबै कुरा थाहा पाइसके पछाडि उनीहरूले पनि असन्तुष्टि जनाउँछन् र उनीहरू एउटा सिस्टममा जानलाई आवाज पनि उठाउँछन्। अब यहाँनिर चाहिँ कुरो मिल्दैन। अब लिडरको मनमा चाहिँ के भइराखेको हुन्छ भन्दाखेरि अब यो धेरै ठुलो अमाउन्ट चाहिँ मैले चलाउन पाए नि हुन्थ्यो, मेरो निर्णय अनुसार मेरो मनमा जे छ मेरो मन लागि हिसाबमा चलाउन पाए हुन्थ्यो भन्ने उसको मनमा भएको हुन्छ। तर बाँकी विश्वासीहरूको मनमा चाहिँ के हुन्छ भने अब चाहिँ मण्डली वृद्धि गर्नुपर्छ, अब चाहिँ हाम्रो सङ्गतिलाई वृद्धि गर्नुपर्छ, एउटा सिस्टमिक तरिकाले चर्चलाई चलाउनुपर्छ भन्ने मानसिकता चाहिँ त्यो सोच विचार चाहिँ विश्वासीहरूमा देख्न पाइन्छ। अब त्यो दुईटा प्रकारको सोच विचार एक आपसमा राख्दाखेरि मिल्न आउँदैन। अनि सायद मलाई लाग्छ यस्तै प्रकारको सोच विचारले पनि अनि साना साना मण्डलीहरू चाहिँ म्याक्सिमम् धेरै जसो फुटिराख्ने हामी देख्न पाउँदछौँ। यसमा तपाईँलाई के लाग्छ?
यो एकदमै तितो सत्य, दुःखद पक्ष हो। नेपालको मण्डलीहरूमा त्यस्तो कुरा भइराखेको छ। धेरैजसो यस्ता केसेसहरू सायद मैले काठमाडौँमा पाएँ। सहरी एरियामा त्यस्तो कुरा भएको छ, अनि ग्रामीण एरियामा थोरै छ, तुलनात्मक तवरले थोरै छ। वा समग्र रूपमा नेपालमा, हाम्रो देश नेपालमा, नेपाली सर्कलमा यो कुरा बढ्दै गएको छ। एकदमै दुःखद पक्ष हो। यसलाई मैले ठुलो पिक्चरबाट हेर्दै गर्दाखेरि त शैतानले नराम्रो तवरले मण्डलीलाई फुटाउने काममा लोभको आत्मा बाट सृजना गरिदिएर लोभको आत्माबाट नै मण्डली सुरु गर्ने मानिसहरू शैतानले सुरु गरेको छ। उसलाई मलाई प्रभुले अगुवाई गर्नुभयो, मलाई अर्को चर्च सुरु गर्नुभएको छ भनेर भन्दाखेरि फाइनेन्सियल कारणले गर्दाखेरि पनि चर्च सुरु भएका कुराहरू लोभको आत्माबाट, अनि लङ टर्ममा त्यस्तो चर्च कहिले पनि राम्रो हुँदैन। त्यसैले समग्र रूपमा तितोपनाबाट सुरु भएका चर्चहरू फुटेर गएपछि त्यो चर्च पनि फुट्ने सम्भावना हुन्छ। एउटा आत्मिक श्राप जान्छ त्यहाँ। लोभको आत्माबाट सुरु भएको कुरा मूल अगुवा, त्यो माथिको अगुवाले त्यसरी नै पैसाको सदुपयोग दुरुपयोग गरेर घर बनाएको छ भने त्यो मान्छेले सुरुमा त मलाई यो मन परेन भनेर भन्यो, त्यहाँबाट निस्केपछि त्यही मान्छे पनि ठ्याक्कै त्यही आत्मिक बाउ केही प्याटर्नमा चल्ने सम्भावना मैले एकदमै नेपालमा देखेको छु। चाहे व्यभिचारको क्षेत्रमा होस्, चाहे लोभको क्षेत्रमा होस्, चाहे डिक्टेटरको क्षेत्रमा होस्, यो चाहिँ खराब कुरा चाहिँ चर्चमा, नेपाली चर्चमा हुँदै आइराखेको छ। त्यसैले बिग पिक्चरमा हेर्ने हो भने शैतानले उसलाई मनपर्ने मान्छेहरूबाट शैतानको इच्छा पुरा गराइराखेको छ चर्चमा। चर्च फुटाएर, पैसाको दुरुपयोग गराएर, शक्तिको दुरुपयोग गराएर त्यो काम भइराखेको छ। त्यसैले अब त तपाईँको कुरा अनुसार चाहिँ परमेश्वरको इच्छाबाट सुरु भएको हो कि मान्छेबाट हो कि वा भूतबाट सुरु भएको हो चर्च, त्यो पनि बुझ्नुपर्ने, छानबिन गर्नुपर्ने बेला आइरहेछ।
हजुर। अब यो कुराहरू भन्दै गर्दाखेरि जस्तै मठ मन्दिरहरू, गुठी सङ्घ संस्थाहरू है, पार्टी पौवाहरू, यिनीहरू हामी देख्दाखेरि सार्वजनिक हुन्छन्। जो कोही पनि त्यहाँ जान सक्दछन् अनि जो कोही त्यहाँबाट फर्किन पनि सक्दछन्। आफ्नो आस्था अनुसार, आफ्नो विश्वास अनुसार, आफ्नो समय अनुकूल अनुसार त्यस ठाउँमा गएर मानिसहरू फर्किन सक्दछन्। तर मण्डलीहरूमा त्यो देख्न पाइँदैन। मण्डलीहरू, चर्चहरूमा गेट लगाइएको हुन्छ शनिबारको सेवा बाहेक है। सायद सुरक्षाको तवरले पनि हुनसक्छ। तर यो कुरा भन्दै गर्दाखेरि मूल प्रश्न चाहिँ के हो भन्दाखेरि मण्डली कसैको व्यक्तिगत हुनसक्छ या एउटा चर्च भनौँ, चर्च भवन, मण्डली भवन सार्वजनिक हुनसक्छ। यो दुईटामा व्यक्तिगत हो या सार्वजनिक हो?
अब सामान्य रूपमा मण्डली भन्न साथ चर्च, गुम्बा, मस्जिद यी कुरा भन्न साथ त धार्मिक स्थल हो, यो सामूहिक हो, सार्वजनिक हो, कसैको व्यक्तिगत पेवा भन्ने कुरा हुँदैन।
हजुर। हजुर। हुँदैन।
कसैको व्यक्तिगत घरमा चलाइएको हुन सक्ला होइन केही समयको निम्ति, तर पनि त्यो भवन, त्यो ठाउँ चाहिँ मलाई मुसलमानहरूको चाहिँ के मनपर्छ भने बङ्गलादेशतिर जाँदाखेरि वा कुनै पनि ठाउँको मुस्लिमहरूको चाहिँ त्यो 24 घन्टा खुला हुन्छ र त्यहाँ गएर मानिसहरूले पिसाबहरू फेर्न मन लाग्यो भने पनि पिसाब फेर्न सक्ने भयो, टोयलेट प्रयोग गर्न सक्ने भयो, उनीहरूले प्रार्थना गर्न सक्ने भने पनि प्रार्थना गर्ने। म बङ्गलादेशको मा यात्रा गर्दै गर्दाखेरि टोयलेट जानु पर्यो, सजिलो उपाय त मुस्लिमहरूको त्यो मस्जिद रहेछ के, त्यहाँ लग्यो अनि त्यहाँ गएर मैले त्यो सुविधा लिएँ। मलाई अनि मनमनमा सोचेँ, अरे हाम्रो चर्चहरूको टोयलेट त हामीले विश्वासीको लागि मात्रै गरिरहेछौँ नि, बाहिरको निम्ति त्यो खुलापना किन छैन भन्ने मेरो मनमा प्रश्न लागेको। त्यसैले अब समग्र रूपमा यो सार्वजनिक हो। पास्टर अगुवाहरूको कसैको घरलाई प्रयोग गरिएको छ भने त्यसको मतलब सार्वजनिक भनेर भन्दाखेरि धार्मिक प्रयोजनको निम्ति प्रयोग गर्ने होइन, अनि मान्छेहरूको ले आएर हेर्न सक्छ, घुम्न सक्छ। शनिबार मात्रै एउटा खोल्ने धेरै जसो चर्चको परिपाटी छ नि। मलाई चाहिँ व्यक्तिगत तौरले त्यो मन पर्दैन। बिहान बिहान भए पनि प्रार्थना गर्ने, अन्य बेलामा नि सेयर गर्नको निम्ति खुला चाहिँ हुनुपर्छ भन्ने चाहिँ लाग्या हो होइन।
अब जस्तै अब हाम्रो भनौँ न पशुपति मन्दिर विश्वभर रहेका हिन्दू दाजुभाइ तथा दिदीबहिनीहरूको लागि मुख्य आस्थाको केन्द्र, त्यहाँ पनि केही समय अगाडि त हिन्दू बाहेक अरू धर्मावलम्बीहरूलाई निषेध गरिएको बोर्ड टाँसिएको थियो, अहिले निकालिएको छ।
त्यसैले
त्यहाँ जो कोही पनि जान सक्छन्, बस्न सक्छन्, घुम्न सक्छन्, भिडियो खिच्न सक्छन्। तर हाम्रो चर्चहरूमा चाहिँ त्यो प्रकारको सिस्टम छैन। अहिले त यो पनि आएको छ कि कुनै पनि चर्चमा नौलो मान्छेले भिडियो खिच्न पाउँदैन, फोटो खिच्न पाउँदैन, त्यहाँको सुविधाहरूलाई लिन पाउँदैन, हेर्न पाउँदैन। तर जबकि यो हाम्रो नेपालको केही चर्चहरूमा, सबैमा त नहोला, तर हामी विदेशमा हेर्ने हो भने कति क्रिस्चियन भ्लगरहरूले अथवा अरू विभिन्न धर्मावलम्बीका व्यक्तिहरूले पनि चर्चको बारेमा, विशेष गरी त इजरायलमा है, प्रभु येशूले बप्तिस्मा लिनुभएको ठाउँ, प्रभु येशूलाई गाडिएको ठाउँ, जस बाइबल सम्बन्धित ठाउँहरूलाई उनीहरूले एक्सपोज गरिराखेको हुन्छ, मानिसहरूमा ल्याइराखेको हुन्छ। त्यो भिडियो खिच्ने अनुमति त्यहाँ छ। तर त्यही प्रभु येशूको सेवा गर्ने हाम्रो चर्चहरूमा चाहिँ भिडियो खिच्न पाइँदैन, फोटो खिच्न पाइँदैन। त्यो कस्तो प्रकारको सिस्टम हो या यसले कस्तो प्रकारको सन्देश दिन खोज्दैछ होला?
अब त्यो अलिकति फरक विषय, मिडियासँग सम्बन्धित कुरा भयो। मेरो विचारमा फेरि पनि पहिलो कुरा नबिराउनु, नडराउनु। जब मान्छेहरूले बिराइराखेको हुन्छ, गडबड गरिराखेको हुन्छ, डिक्टेटर स्वभावको हुन्छ, उसले भिडियो खिच्न, फोटो खिच्न अनुमति दिँदैन। त्यो एक प्रकारको नराम्रो चिज हो है। त्यसैले नेपालको मण्डलीहरू चाहिँ मिडिया फ्रेन्डली हुनुपर्छ भन्ने मलाई लाग्छ होइन।
हजुर।
जस्तै हाम्रो चर्चमा, त्रिएक चर्चमा फोटो खिच्छ, भिडियो खिच्छ, it does not matter होइन, गर पूर्ण रूपमा। अब कहिलेकाहीँ शङ्कास्पद लाग्यो भने किन भनेर सोध्न सकिन्छ।
हजुर, हजुर। सकिन्छ।
फोटो खिच्ने, भिडियो खिच्ने उसको अधिकार हो, किन कसरी भनेर उसले ट्विस्ट गर्नको निम्ति गडबड भयो भने त्यसलाई हामीले सोध्न पनि सकिन्छ, नयाँ नौलो मान्छे आयो भने।
हजुर।
तर आफ्नै मान्छेहरूले त खिच्नु त कुनै आपत्ति देख्दिनँ। र जब ज्योतिको सन्तान ज्योतिमा आउन चाहँदैन नि, दाल में कुछ काला हे भन्ने कुरा म चाहिँ बुझ्छु त्यसरी।
हजुर।
अब कोही कोही मान्छे चाहिँ मिडियामा क्यामेरा फेस गर्न सक्दैनन्, लजालु स्वभावको हुन्छन्, त्यो आफ्नो ठाउँमा छ। तर ऊ बोल्न सक्ने, आफ्नो आफ्नो मिडियाबाट मात्र प्रयोग गर्ने, आफ्नो मोनोपोलीको गर्ने, तर अरूलाई चाहिँ गर्न नदिने हो भने त्यो त डिक्टेटर पाराको हो। त्यो त के अरे दक्षिण कोरिया कि उत्तर कोरिया, उत्तर कोरियाको छ नि, ऊ त कन्ट्रोलिङ डिक्टेटर टाइपको छ नि, त्यस्तो प्रकारको चिज भयो।
हजुर। उत्तर कोरिया। हजुर।
अनि मलाई लाग्छ सायद नेपालको पास्टर अगुवाहरूलाई यो मिडियासँग सम्बन्धित कुराकानी पनि गर्नुपर्छ। अब सेम टाइम कहिलेकाहीँ भन्छ नि जमानाहरूकै भाषामा भने जे पाए त्यही गरेर खिचेर ताइना तुईको सन्दर्भ पनि बिगारेर आशिष भन्दा पनि श्राप ल्याउने खालको कुरा पनि गर्न खोजिया छ भने त त्यसमा त होसियारी हुनु पर्यो होइन।
पर्यो। हजुर।
तर सामान्य रूपमा टिचिङ गरेको, शिक्षा दिएको, आराधना गरेको खिचेर मिडियामा हाल्दाखेरि चाहिँ म चाहिँ व्यक्तिगत तौरले केही समस्या देख्दिनँ र सबैले गर्नुपर्छ भन्छु म त। म त मिडियाको मान्छे, यसोले भन्नुभयो तिमीहरू संसारको ज्योति हौ, ज्योतिको त चमक आउनुपर्छ नि त। ज्योति त मिडियाबाट अहिले त संसारमा सजिलो मिडियाबाट पनि यसको चमक आउने हो। अब मोटिभ चाहिँ राम्रो हुनु पर्यो होइन। राम्रो तपाईँले त्यो शिक्षा, आराधना सबैले संसारले हेर्न पाउँछ नि त, ए मेरो यस्तो रहेछ, हाम्रो यस्तो रहेछ भन्ने कुरा चाहिँ मान्छेले थाहा पनि पाउँछन् र इतिहास पनि हो, एउटा राम्रो चिज पनि हो। तर मान्छेहरू किन डराउँछन् भन्दाखेरि एउटा कुरा चाहिँ मनोवैज्ञानिक तपाईँले जब मान्छेले बिराउँछ त्यसपछि उसलाई पोल खोल्ला कि भन्ने डर हुन्छ। नेपाली उखानलाई नै म दोहोऱ्याउन चाहन्छु, हाम्रो बाउबाजेदेखि भनिएको कुरा, नबिराउनु नडराउनु, जो डराउँछ गडबड छ भन्ने कुराको चिन्ह हो।
हामी एउटा के देख्न पाउँछौँ भने यसै पनि नेपाली क्रिस्चियनहरूलाई, विशेष गरी पास्टरीय सेवकाई गरिराखेका लिडरहरूलाई पनि डलरे भन्ने एउटा आरोप हामीमाथि छ। अनि त्यो कसरी पनि हुन आउँदछ भन्दाखेरि एउटा साधारण व्यक्ति चर्चको लिडर, अगुवा अथवा पास्टर बन्नेको केही समयमै उसँग सर्वसम्पन्न जस्तो देखिन्छ है। उसको लवाई, खुवाई, हिँडाई, बोलाइ होइन, सबै कुराहरू चाहिँ अलिकति हिजो भन्न खोजेको कस्तो भने ऊ गरिब ब्याकग्राउन्डबाट आएको थियो, तर चर्चमा आइसके पछाडि ऊ एउटा अगुवा भइसके पछाडि, पास्टर जस्तो सेवकाईहरूमा ऊ लागिसके पछाडि चाहिँ केही थोरै समयमै उसको जीवनमा ठुलो भिन्नता देखिन्छ।
ऊ सम्पन्नतातिर गएको हामी देख्न पाउँदछौँ। अनि मानिसहरूले डलरे भन्नु अनि यस्ता प्रकारको पास्टर लिडरहरू अलिकति धनी देखिनुमा कता न कतै कनेक्सन अथवा कता न कतै अनियमितता भएको पनि महसुस हुन्छ नि।
यो कुरा हो। अब नेपाली उखानले भन्छ पाप धुरीबाट कराउँछ भन्छ नि, होइन?
हजुर।
हिजो अस्ति हाम्रो पोलिटिकल लिडरहरूको तिनैवटा पार्टीका पोलिटिकल लिडरहरूको अकुत सम्पत्ति जनताले देख्यो नि, जल्यो, नष्ट भयो, अनि त्यो कुरा देखियो।
हजुर। हजुर।
मलाई लाग्छ एक दिन क्रिस्चियन सर्कलका अगुवाहरूको पनि त्यो कुरा आउन सक्छ, एक्सपोज हुन सक्छ।
सक्छ, सक्छ।
अब त्यसलाई छोटकरीमा मात्र भनिदिउँ, कहिलेकाहीँ हाम्रा मानिसहरू जो चाहिँ अलिकति टाठा बाठा छन्, अङ्ग्रेजी जानेका गोराहरूसँग सम्पर्क छ, उनीहरूले रिपोर्टमुखी हुन्छन्, उनीहरू गोराहरूलाई देखाउने र त्यसले मिठो चिप्लो कुराकानी गरेर, चाप्लुसीको कुराकानी गरेर गोराहरूबाट चर्च बनाउन, घर बनाउन वा ट्रेनिङ बनाउन पैसा मजाले लिएर आउँछ र यसरी उसको जीवनशैली, त्यो निश्चित हातमा गन्ने व्यक्तिहरूको जीवनशैली माथि देखिएको तिनीहरूको पठ्याइको कारणले गर्दाखेरि कहिलेकाहीँ सेवाको निम्ति भनेर दिएको चिज तर उसले मिसयुज गरेको केस पनि, काम गर्ने कालु मकै खाने भालु भन्छ नि नेपाली उखानले, हो काम गर्ने मान्छेहरू छन् तर मकै खाने भालुहरू पनि हाम्रो बिचमा छ।
हजुर। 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 हजुर।
बाइबलको भाषामा चाहिँ भालु भन्न मिल्दैन, त्यसलाई बुवासा भन्छ होइन?
भाषा भन्छ।
भेडाको रूपमा आएका बुवासाहरू छन् जसले चाहिँ नेपाली क्रिस्चियनहरूको विश्वासीहरूको नाम गरेर विदेशबाट पैसा ल्याएर खाने अनि घर बनाउने, आलिशान मोज मस्तीको जीवन जिउनेहरू त्यस्ता मान्छेहरू पनि छन्। दुःखको कुरा। अब तिनीहरूलाई त मान्छेले चिन्छ, एक दिन त्यो कुरा थाहा पाइन्छ, भण्डाफोर हुन्छ।
फेरि अहिले यो हाम्रो नेपाली।
जसरी यो नेताहरूको भण्डाफोर भयो नि त्यसरी नै भण्डाफोर हुन्छ।